दर्शकवृन्द नमस्कार। आज पनि हामी अर्को एउटा महत्त्वपूर्ण सामग्रीका साथ उपस्थित भएका छौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, त्यसपछि मात्रै आफ्ना प्रतिक्रियाहरू जनाइदिनु होला। हामी 2/3 बहुमतका प्रधानमन्त्री केपी शर्मा ओली, उनी कार्यकारी प्रधानमन्त्री हुन्, तर उनको भूमिका प्रधान न्यायाधीशको जस्तै देखिन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री कि प्रधान न्यायाधीश शीर्षकमा महत्त्वपूर्ण रिपोर्ट आज हामी प्रस्तुत गर्दैछौँ, किनकि प्रधानमन्त्री हरेक जसो घटनाको एकदमै हतारपूर्ण रूपमा प्रतिक्रिया दिने गर्दछन्। क्रियाको प्रतिक्रिया मात्रै नेपाली जनताले प्रधानमन्त्रीबाट खोजेका होइनन्, नेपाली जनताले प्रधानमन्त्रीबाट रिजल्ट खोजेका हुन्, परिणाम खोजेका हुन्। जनताका सामान्यभन्दा सामान्य आवश्यकता परिपूर्ति गर्न नसक्ने सरकारले अरू के जनतालाई दिइरहेको होला? तसर्थ जनताको धेरै ठुलो आकांक्षा होइन सरकारसँग, सामान्य दैनिकीमा सामान्य हेरफेर मात्रै भइदियोस्, धुवाँ धुलो मुक्त सडक बनोस्, शिक्षा स्वास्थ्य र रोजगारीको ग्यारेन्टी होस्, यति मात्रै नेपाली जनताको माग हो सरकारसँग। अरू त जे जे गर, जति जति लुटेर खाऊ, नेपाली जनताले त्यति धेरै चासो राख्दैनन्, तर सामान्यभन्दा सामान्य माग समेत पुरा नगर्ने सरकारप्रति जनताको आशा र भरोसा भने मर्दै गएको छ र जनताले प्रधानमन्त्रीले दिने हरेक अभिव्यक्तिलाई जनताले हेरिराखेका छन्। यसै सन्दर्भमा अब हामी प्रस्तुत गर्छौँ प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री कि प्रधान न्यायाधीश शीर्षकको यो रिपोर्ट। प्रधानमन्त्री केपी ओली आफूलाई अडान भएको नेता साबित गर्न पछि पर्दैनन्। लामो राजनैतिक जीवनका दौरानमा उनले धेरै विषयमा अडान लिएका छन् र त्यसको लाभ पनि पाएका छन्। ओलीको यो स्वभावलाई कतिपयले हठी पनि भन्दछन्। हठी स्वभावले राजनैतिक फाइदा दिए पनि पछिल्लो समय उनलाई आफ्नै स्वभावले दुःख दिन थालेको छ। प्रधानमन्त्री ओली आफ्ना मान्छे बचाउन र विपक्षीलाई सिद्ध्याउन हर सम्भव कुनै पनि कसर बाँकी राख्दैनन्। आफ्नो गुटका मान्छे जति खराब भए पनि उनलाई प्रिय लाग्छ। वाइड बडी विमान खरिद प्रकरणको नाम जोडिएका तत्कालीन पर्यटन मन्त्री स्वर्गीय रवीन्द्र अधिकारी निर्दोष छन् भन्नमै ओलीले अघिल्लो वर्ष खेर फाले। यो वर्ष खुलेआम 74 करोड कमिसन डिल गरेका तत्कालीन सञ्चार मन्त्री गोकुल बाँस्कोटा एवं प्रधानमन्त्रीका धर्मपुत्र भ्रष्टाचारी होइनन् भन्नमै प्रधानमन्त्री ओलीको यो वर्ष खेर गएको छ। मुलुकको कार्यकारी प्रधानमन्त्री भए पनि प्रधानमन्त्री केपी ओली आफूलाई प्रधान न्यायाधीश भन्दा माथि राख्न चाहन्छन्। जसरी सर्वोच्च अदालतको फैसला अन्तिम मानिने हुँदा छिनोफानो गर्न प्रधान न्यायाधीशको भूमिका निर्णायक हुन्छ, न्यायाधीशहरूको भूमिका निर्णायक हुन्छ, अदालती प्रक्रिया निर्णायक हुन्छ। त्यसरी नै विवादित विषयमा फैसला सुनाउने ओलीको बानी नै परिसकेको छ। भ्रष्टाचार आरोप लागेकाहरूलाई बचाउन ओलीले आफै फैसला सुनाउने गरेका छन्। पहिला रवीन्द्र अधिकारी निर्दोष छन् भन्ने ओली अहिले गोकुल बाँस्कोटा भ्रष्टाचारी होइनन्, उनलाई फसाउनका लागि विभिन्न प्रपञ्च रचिएको हो भन्दै फैसला गर्दै हिँडिरहेका छन्। जबकि अडियो टेप बाहिर आएसँगै गोकुल बाँस्कोटा प्रकरणमा छानबिन, अनुसन्धान र न्यायिक फैसला भने हुन बाँकी नै रहेको छ। अनुसन्धानको क्रम सुरु नै नहुँदै अनुसन्धानलाई प्रभावित बनाउने गरी, अनुसन्धान हुन नदिने गरी प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तपाईँ के भन्नुहुन्छ? उनी किन यस्ता किसिमका अभिव्यक्ति दिइरहेका छन् आफ्ना नजिकका मानिसलाई जोगाउनका लागि? चोरको खुट्टा काट भन्दा खुट्टा झिके झैँ अहिले भ्रष्टाचारीलाई कारबाहीको माग गर्दा प्रधानमन्त्री ओली रिसाउने गरेका छन्, आक्रोशित हुने गरेका छन् र भ्रष्टाचारको आरोप लगाउनेहरूलाई देखि नसहने खेद्ने गरेका छन्। आफ्नो वाकपटुतालाई आफ्नो स्वार्थका लागि जता पनि जहिले पनि प्रयोग गर्न खप्पिस ओलीको प्रवृत्तिले न्याय क्षेत्रका मानिसहरू अवाक भइसकेका छन्।
कसैलाई आरोप लाग्नासाथ दोषी हो कि होइन भन्ने जवाफ प्रधानमन्त्री ओलीले नै दिइहाल्छन्। त्यसैले अहिले ओली प्रधानमन्त्री हुन् कि प्रधान न्यायाधीश हुन् भन्ने प्रश्न आम नागरिकले गरिरहेका छन्। तसर्थ प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री नै बन्नुपर्छ, उनी प्रधान न्यायाधीश बन्ने होइन। आम नागरिकले उठाएका सार्वजनिक सवालका प्रश्नहरूको जवाफ प्रधानमन्त्री केपी ओलीले दिने होइन। न्यायिक प्रक्रियाबाट त्यसको जवाफ र निष्कर्ष निकाल्नका लागि सहयोग गर्नुपर्छ। प्रधानमन्त्री केपी ओलीलाई यदि प्रधान न्यायाधीश बन्ने रहर हो भने न्यायिक प्रक्रियामा सहभागी हुनुपर्छ। यसले आम नागरिकको न्याय पाउने हकलाई गिज्याइरहेको छ। तसर्थ प्रधानमन्त्रीले न्यायाधीश बन्ने कोसिस नगर्नु नै आम नागरिक र देशको भलाइका लागि साबित हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू इतरका भनिने पूर्व सभामुख कृष्णबहादुर महरामाथि लागेको बलात्कारको अभियोगमा फैसला सुनाउन सकेनन्। त्यसैगरी उनी निकटका अर्का एक पात्र हुन् प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको विषयमा सोसल मिडियामा यत्रतत्र सर्वत्र चर्चा भए पनि उनले त्यो विषयमा फैसला गरेका छैनन्। तसर्थ उनलाई हाम्रो सुझाव छ, कृष्णबहादुर महरा निर्दोष हुन् वा दोषी हुन् भन्ने सन्दर्भमा उनी बोल्न चुके, यस अर्थमा कि उनी महरा ओली निकट थिएनन्। त्यसैगरी प्रदेश 1 का मुख्यमन्त्री उनका आफ्नै धर्मपुत्र समानका शेरधन राईका विषयमा चाँडै केपी शर्मा ओली बोलुन् र उनी पनि निर्दोष हुन्, उनलाई पनि फसाउन खोजिएको हो भन्ने अभिव्यक्ति दिएर न्यायिक प्रक्रियालाई बाटो छेक्ने काम गरून्, यो हामी सुझाव दिन चाहन्छौँ। रिपोर्ट तपाईलाई कस्तो लाग्यो? रिपोर्ट हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै रोचक विषयवस्तुका साथ हामी आउनेछौँ। हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।